नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। कानुन र न्यायका सम्बन्धमा तपाई हाम्रा व्यवहारिक विषयवस्तुहरूको बारेमा म निरन्तर चर्चा गर्ने गर्छु। आज मैले तपाई हाम्रो व्यवहारमा विभिन्न आर्थिक समस्याहरू आउँछन्, ती समस्याहरूको समाधानका लागि हामी ऋण लिने गर्छौँ। घरायसी ऋण, मैले ब्याङ्किङ कारोबारसँग सम्बन्धित ऋण भनिनँ, घरायसी ऋण, तपाईँले मलाई दिने ऋण, मैले तपाईँलाई दिने ऋण, यस प्रकारका ऋणहरू लिँदा दिँदा तपाईँ हामीले के विषयवस्तुमा अत्यन्त ध्यान पुर्याउनुपर्छ, विशेष गरी लिने व्यक्तिले ध्यान पुर्याउनुपर्छ, दिने व्यक्तिले ध्यान पुर्याउँदैन। लिने व्यक्तिले के कुरामा ध्यान पुर्याउनुपर्छ भन्ने विषयवस्तु अन्तर्गत रहेर एउटा विषय, यसमध्ये ध्यान पुर्याउने विषयवस्तुमध्ये एउटा विषयवस्तुलाई मैले आज विषयवस्तु बनाएको छु। अहिले व्यवहारमा अत्यन्तै विकृतिपूर्ण तरिकाले मौलाइरहेको समस्या के हो भने हामी ऋण लिन्छौँ, ऋण लिँदा कपाली तमसुक गर्छौँ र जग्गा पनि पास गरेर दिन्छौँ, अचल सम्पत्ति पनि पास गरेर दिन्छौँ र हामी त्यसलाई के भन्छौँ भने ऋणीले के भनिरहेको हुन्छ, अहिले हाम्रा समस्या आएपछि व्यवहारमा आउने, मसँग हामीसँग सल्लाह लिन आउने, कानुन व्यवसायीसँग सल्लाह लिन आउने व्यक्तिहरू के भन्नुहुन्छ भने मैले त धितोको रूपमा उसँग ऋण लिएँ अनि धितोको रूपमा उसको नाममा जग्गा दिएको थिएँ, मैले पास गरिदिएको, राजीनामा गरिदिए कहाँ हो र भनेर भन्नुहुन्छ। तर व्यवहार चाहिँ के हुन्छ भने राजीनामाद्वारा त्यो धनीको नाममा जग्गा गएको हुन्छ। त्यसपछि चाहँदा चाहँदै पनि त्यो ऋणीको पक्षबाट कानुनले उसलाई सहयोग गर्न सक्दैन। हामी कानुन व्यवसायीले उहाँको तर्फबाट त्यो जग्गा फिर्ता गराउन सक्ने हाम्रो हालत ल्याकत हुँदैन। यो नराम्रो विकृतिपूर्ण व्यवहारहरू मौलाइरहेको छ। ऋण लिँदा एकातर्फ ऋणीले कपाली तमसुक बनाएर सही छाप गरेर कतिपय अवस्थामा आफ्ना घरका सगोलका पति पत्नी छोरा छोरीलाई समेत चाहिँ साक्षी किनारामा साक्षी राखेर उसले तिरेन, छोरोले तिरेन, पतिले तिरेन, बुवाले तिर्नु भएन भने हामी तिर्छौँ, हामी छौँ भनेर उनीहरूलाई पनि साक्षी राखेर कपाली तमसुक बनाइदिने चलन छ। दुवै औँलाको ल्याप्चे छाप लगाएर सही गरेर यति पर्सेन्ट ब्याज तिर्छु, फलाना मितिमा त तिर्छु भनेर कमिटमेन्ट गरेर हामी लिखत बनाएर त्यही धनीलाई दिन्छौँ। घरायसी व्यवहारहरूको सम्बन्धमा यो कपाली तमसुक नै काफी छ। अब अर्को व्यवहार गर्नु पर्दैन, न त जग्गा पास गरेर दिनुपर्छ, न त चेकमा सही गरेर दिनुपर्छ, न केही गर्नुपर्छ, केही गर्नै पर्दैन। धनीले त्यो लिखत लिएर जाने हो। भाकाभित्र ऋणीले ऋण तिरेन भने लिखतलाई सम्बन्धित निकायमा अदालतमा नालिस गरेर ऋणीको चलअचल सम्पत्तिबाट असुल उपर गर्न पाउने उसको अधिकार हुन्छ। तर हामी विकृतिको रूपमा अहिले के गरिरहेका छौँ भने एकातर्फ कपाली तमसुक त बनाएर दिन्छौँ दिन्छौँ, अर्कोतर्फ आफ्नो नाममा भएको जग्गा पनि पास गरेर दिन्छौँ। त्यो जग्गालाई हामी धितो राखेको भनेर मक्ख परिरहेका हुन्छौँ। मैले ऋण तिरिदिइसकेपछि त्यो धितो त्यो धनीले मलाई फिर्ता दिन्छ भनेर गजक्क हुन्छौँ। तर यदि धनीले बेइमानी गर्न चाह्यो भने त्यो जग्गा उसले फिर्ता दिनु पर्दैन हामीलाई। म फिर्ता दिन्न भन्यो भने उसैका ठुला स्वर हुन्छ, किनभने हामीले औपचारिक रूपमै राजीनामा गरेर त्यो जग्गा दिएका हुन्छौँ। धनीले बेइमानी गर्न चाह्यो भने त्यो जग्गा त लिन्छ लिन्छ, यो जग्गा बाहेकको अर्को कारोबार हो भनेर फेरि त्यही एउटै कारोबारमा बनाइदिएको त्यो अर्को कपाली तमसुकलाई अदालतमा देखाएर पुनः रकम भराएर पनि लिन्छ, किनभने हामीले कानुनका बाटा खोलिदिएका छौँ, ऋणी नै उस्ता छौँ, गलत छौँ। यो अत्यन्त नराम्रो विकृतिपूर्ण तरिकाले घरायसी व्यवहारहरूमा, लेनदेनका व्यवहारहरूमा यो मौलाइरहेको एउटा समस्याको रूपमा आएको यो विषयवस्तुलाई आज मैले प्रसङ्ग बनाउने जमर्को गरेको थिएँ। कसैले घरायसी रूपमा ऋण लिनुहुन्छ भने कपाली तमसुक गरेर दिनुहोस्, त्यो त दिनै पर्छ। जतिको ऋण लिनुहुन्छ त्यत्तिकै कपाली तमसुक गरेर दिनुहोस्। अब यो भनिरहँदा सायद ऋण नपाउने समस्याहरू होलान्, यो अर्को विकृति हो फेरि। तर हामीले गर्नुपर्ने चाहिँ के हो भने जतिको ऋण लिइन्छ त्यत्तिकै कपाली तमसुक बनाएर दिने। जग्गा दिनु अत्यन्तै जरुरी छैन, यो अत्यन्त गलत प्र्याक्टिस विकास भइरहेको छ। अब यो भनिरहँदा फेरि सायद ऋणै नपाइएला, तर आजको यो गलत प्र्याक्टिसले तपाईँ हाम्रा सन्तान दर सन्तान फस्छन्, बिग्रिन्छन्, तलातल रसातल पातालमा पुग्छन्, आर्थिक अवस्था डामाडोल बनेर जान्छ। त्यसैले गर्दा सकेसम्म समस्याको समाधान अत्यन्त इकोनोमिक तरिकाले गरौँ, मितव्ययी तरिकाले गरौँ, तर यो दलदलमा फस्दै फस्दै जाने उक्सिनै नसक्ने प्रकृतिको कानुन विपरीतको अभ्यासमा चाहिँ नफसौँ भन्ने अनुरोध गर्न चाहन्छु। आजको विषयवस्तुबाट बिदा लिन्छु। नमस्कार।